किनभने यत्रो घर परिवारको खुसी अनि यत्रो घर परिवारलाई चाहिँ भेटघाट हुनका लागि कहाँबाट आउनु भएको छ, सम्बन्धित ठाउँमा लगेर उहाँले सुरक्षित तरिकाले सवारी साधन चलाएर भेटघाट गराइदिनु हुनेछ। किनभने यो उहाँको ड्युटी हो, उहाँको यो कर्तव्यभित्र पर्छ। यदि गर्दा पनि कहिलेकाहीँ के हुन्छ भने हाम्रो सवारी साधन चलाउने बेला गुरुजीहरूले ओभरटेक गर्ने क्रममा र सवारी
उताबाट पनि बनाउन सकिन्छ।
हेलो दर्शकवृन्द, नमस्ते अनि जय मसीह।
साधन चलाउने क्रममा उहाँहरूले के गर्नुभएको हुन्छ भने कम्पिटिसन गरेर हिँड्नुभएको हुन्छ।
म मुस्कान हमालको तर्फबाट यहाँहरू सबैजनालाई फेरि पनि एकमुष्ट स्वागत गर्न चाहन्छु र मलाई आशा छ यो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहुनेछ।
तर कहिले पनि सवारी साधनमा तपाईँहरू लापरवाही नगर्नुहोस्, कम्पिटिसन नगर्नुहोस्। किनभने भोलि बिहान तपाईँको यत्रो मान्छे लिएर हिँड्नु भएको छ, तपाईँ कम्पिटिसन गरेर हिँड्नुभयो अथवा सँगसँगै गाडी जोत्दै हिँड्नुभयो भने दुर्घटना भने के हुन्छ, ठुलो क्षति बेहोर्नुपर्छ।
यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। आज फाइनली हामी लिबाङ जाँदै गर्दा बाटोमा दारबोट भन्ने ठाउँमा आइपुगेका छौँ।
तपाईँ त एउटा चालक हो, तपाईँले त एउटा गाडी लिएर हिँड्नु भएको छ, यत्रो मान्छेको मनमुटु, मान्छेको घर परिवारको खुसी, तपाईँको पनि घर परिवारको खुसी लिएर तपाईँ हिँड्नु भएको छ।
आजको भिडियो विषय भनेको सवारी चालकहरूले ट्राफिक नियमहरू कसरी पालना गर्ने, गाडी कसरी चलाउने, गाडी कसरी अगाडि बढाउने र सवारीले चालकहरूको कसरी इज्जत गर्ने भन्ने विषयमा चाहिँ हामी आज भिडियो मार्फत देखाउन गइरहेका छौँ।
तर तपाईँ स्पिड गाडी चलाउनु भएर दुर्घटना भयो भने के हुन्छ त, यत्रो मान्छेले अनाथमा दुःख पाउँछ, हो कि होइन? तपाईँले एकजना मान्छेका लागि, दुईजना मान्छेका लागि कहिले पनि तपाईँले स्पिड नचलाउनु। ओभरटेक गर्नु पऱ्यो भने पनि तपाईँले के गर्नु पऱ्यो त, कुनै अलिक फराकिलो बाटोमा होइन, मोडमा कहिले पनि ओभरटेक नगर्नु।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला अनि के कस्तो लाग्छ कमेन्ट बक्समा
मोड भनेको तपाईँको के त डेन्जर हुन्छ। मोडमा तपाईँले बरु हर्न बजाउने, हर्न बजाएर चाहिँ गाडीलाई हर्नले ब्रेकको काम गर्छ होइन, हामीले भन्नुपर्ने कुरो केही पनि छैन।
जानकारी गराउनुहोला।
त्यस कारणले गर्दा तपाईँले सवारी साधन चलाउँदाखेरि मोडमा ओभरटेक नगर्नुहोस्, मोडमा हर्न बजाउनुहोस्। अनि सबभन्दा जान्नै पर्ने कुरो, तपाईँ सवारी साधनमा सबभन्दा पहिला ढोका खोल्नभन्दा अगाडि खोलिसकेपछि तपाईँको सवारी साधनको अवस्था के छ चेकजाँच गर्नुहोस्। कुनै अब ब्रेक लाग्छ कि लाग्दैन, अनि त्यो तपाईँको त्यो हुन्छ नि हाल्नुपर्ने तेल ओइलहरू, पानी रेडिएटरमा हाल्नुपर्ने पानीहरू, त्यो अवस्था ठिक छ कि छैन, त्यो सबै उ गरिसकेपछि बल्ल तपाईँले सवारी साधन अगाडि बढाउने काम गर्नु होला। किनभने त्यो यो भनेको तपाईँको सुरक्षा हो र यो सुरक्षा गरिदिनु भयो भने सबै प्यासेन्जर, सबै यात्रा गर्ने यात्रुको पनि के हुन्छ त, सुरक्षित हुन्छ। त्यस कारणले तपाईँले कहिले पनि सवारी साधन चलाउँदा मैले भनिसकेँ स्पिड नचलाउनु होला। किनभने तपाईँको पनि घरमा घर परिवार बालबच्चा प्रतीक्षा गरेर बस्नुहुन्छ, मेरो बुवाले गाडी चलाएर कोही बेला घर आउनुहुन्छ, सुरक्षित घर आउनु हुनेछ भन्ने के त कामना गरेर बसिरहनु भएको भइरहेको हुन्छ। किनभने तपाईँको त्यो ड्युटी हो, घर परिवारले मेरो फ्यामिली आउला अनि चाहिँ गाडी चलाएर सुरक्षित तरिकाले आउला भनेर प्रतीक्षा गरिरहेको हुन्छ। र यात्रामा जाने प्यासेन्जरहरूको पनि के हुन्छ भने अब म दाङबाट हिँडेँ भनेर भन्नुभयो भने माथि घर परिवारले के हुन्छ त, मेरो मान्छे कोही बेला चाहिँ यहाँ आइपुग्छ, घर परिवारले प्रतीक्षा गरिरहेको हुन्छ क्या। त्यस कारणले गर्दा कहिले पनि स्पिड नचलाउनु। स्पिड चलायो भने के हुन्छ त, आफूलाई क्षति हुन्छ भनिन्छ नि, ढिलो गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न भनिन्छ नि। हो, त्यस कारणले कहिल्यै पनि स्पिड नचलाउनु होला, आफ्ना सवारी साधनको अवस्था ठिक राख्नु होला होइन, आफ्नो यात्रा सुखमय गराउनु होला। कम्तीमा तपाईँले गाडी चलाएर लास्टमा जाने बेला यात्रुहरूले केसम्म भन्नु पऱ्यो भने, ल गुरुजी है तपाईँलाई नमस्ते, धन्यवाद, तपाईँले यहाँसम्म हामीलाई सुरक्षित ल्याइदिनु भयो, हाम्रो घर परिवारसँग भेटघाट गराइदिनु भयो, तपाईँलाई धन्यवाद, यो भन्नुहुन्छ। किनभने सुरक्षित गाडी चलाउनु भयो भने। तर स्पिड चलाउनु भयो, अब भनौँ न अब त्यस्तै लापरवाही तरिकाले चलाउनु भयो भने के हुन्छ त, गाली गर्नु होला अथवा रिसाउनु होला, त रिसाउनु पनि पर्छ, त्यो प्यासेन्जरको कर्तव्य हो। किनभने उहाँले लापरवाही तरिकाले गाडी चलाउनु भयो र हामी दुर्घटना पऱ्यो भने त जीवनभर के हुन्छ त, ठुलो क्षति गर्नुपर्ने हुन्छ, आफैलाई घाटा हुन्छ। त्यस कारणले म तपाईँहरूलाई धेरै समय लिन चाहँदैन, तपाईँहरू यात्रामा जाँदै हुन्छ, तपाईँहरूको यात्रा सुखमय रहोस्, तर गाडी चाहिँ गुरुजीले बिस्तारै चलाउनु। धन्यवाद है।
Thank you.
ल ल बस्नु, ल बस्नु सर।
ल बस्नु।
सरले एकदम राम्रो कोचिङ दिनुभएको थियो। अस्ति हामीलाई यस्तो भयो कि सर, अस्ति यो 26 27 गतेको रातिको जुनेलीमा म आएको थिएँ, गाडी यस्तो भयो।
ए।
ल बस्नु। ल हुन्छ त है।